पर्वतले गएको आर्थिक वर्षमा 168वटा घटनाको छानबिन गरेको जनाएको छ। कार्यालयका अनुसार 2072 श्रावण 1 देखि 2073 असार 1 सम्म 168 घटना दर्ता भएकोमा 107वटा घटना फर्चेट गरिएको छ। 61 मुद्दा भने अझै फर्चेट हुन बाँकी रहेका छन्। घटनाको संख्या उल्लेखनीय भए पनि घटना सामान्य प्रकृतिका भएका कारण फर्चेट गर्न सहज भएको प्रहरी प्रमुख गंगा पन्तले बताउनुभयो। उहाँले यस वर्ष 168वटा मुद्दा दर्ता भएको मध्ये विशेष गरी सार्वजनिक प्रकृतिका मुद्दा बढी भएको बताउनु भएको छ। जघन्य प्रकृतिको मुद्दा भने यस वर्ष कम मात्रामा दर्ता भएको उहाँले जानकारी गराउनुभयो।
हजुर, विशेष जघन्य प्रकृतिका अपराधहरू कम छन् अहिले। केही सार्वजनिक अपराध अन्तर्गतका मुद्दाहरू चाहिँ अलिकति बढी छन्। विशेष गरेर हामीले यो मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउने चालकहरूलाई पनि कारबाहीको दायरामा ल्याएको हुनाले अलिकति बढी भएको छ सार्वजनिक चाहिँ, अरू चाहिँ कम छ। एक त हामीले अपराधलाई अपराधकै रूपमा हेर्नुपर्छ भनेर चाहिँ लग्यौँ, किनभने अपराध गर्ने व्यक्तिहरूलाई छोड्ने त उनीहरूको मनोबल उच्च भएर फेरि अर्को पनि अपराधी घटनाहरू चाहिँ घट्न सक्ने सम्भावना। त्यसै गरी हेर्दाखेरि हामीलाई दुर्घटनाका कुराहरू सामान्य जस्तो लाग्छ, तर मादक पदार्थ सेवन गरेर चारपाङ्ग्रे र विशेष गरी भाडाका सवारी साधनहरू चलाउने, यात्रुवाहक सवारी साधनहरू चलाउनेले चाहिँ हामीले एकदम कडाइका साथ कारवाही गऱ्यौँ। त्यही कारणले हाम्रो मुद्दाहरूको सङ्ख्या चाहिँ बढाएको हो। कुनै पनि हिसाबबाट कम्प्रोमाइज गर्नु हुँदैन, जिउ ज्यानको कुराहरू भन्ने कुराहरूलाई हामी महत्त्वको साथ हेरेका छौँ।
प्रहरीले दिएको तथ्याङ्क अनुसार यस वर्ष कर्तव्य ज्यानमा 3, आत्महत्याका 27, घरेलु हिंसाका 3, लागु औषध विरुद्धको एक घटना दर्ता भएका छन्। त्यसैगरी जबरजस्ती बालविवाहका घटना भने एउटा दर्ता भएको छ। प्रहरी प्रमुख पन्तले जनशक्ति र आर्थिक स्रोतको अभावमा सबै गाविसमा प्रहरी पुग्न नसके पनि वर्षभरि 17 गाविसमा पुगेर जनचेतनाका कार्यक्रम सञ्चालनमा ल्याएको जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालयले गत वर्ष 2 प्रहरी कर्मचारीलाई समेत कारवाही गरेको छ। अभियुक्त छुटाउन र प्रहरी कहाँ पुग्न दलको खाँचो नपर्ने अवस्था सिर्जना गराएको कार्यालयले नागरिक समाजको सक्रियतामा पनि कमी आएको जनाएको छ।